सम्पूर्णमा नमस्कार। मिच्छुल कति प्रकारको हुन्छ त? ल, यो बुझ्नुभन्दा पहिले तपाईहरूले के जानेको हुनु पर्यो भन्दाखेरि हाम्रो बुकमा भएको सम्पूर्ण ग्रामरहरूलाई डिटेलमा बुझेको हुनु पर्यो। भोबेल आउँदाखेरि के आउँछ, कन्सोनेन्ट आउँदाखेरि के आउँछ र सँगसँगै हाम्रो पार्टिकलहरू है, जो पार्टिकलहरू कहाँ कसरी लाग्छ भन्ने कुरा बुझेको हुनु पर्यो। र अर्को कुरा जुन बुलख्युचिक छ, इरेगुलर भर्ब भन्छ हो, त्यसको पनि पुरै फर्मेट बुझेको हुनु पर्यो, कहाँ कसरी कसरी आउँछ भनेर। हो, यति कुरा बुझिसकेपछि डिटेलमा अब चाहिँ मिच्छुल जम्मा दुई प्रकारको मात्र हुन्छ भनेर बुझ्दा हुन्छ। ल, पहिलो चाहिँ के हो भन्दाखेरि अन्डरलाइन गरिएको भागमै एन्सर हुने मिच्छुल एउटा, अर्को चाहिँ अन्डरलाइन गरिएको भागमा एन्सर हुँदैन, जसको लागि पुरै वाक्य पढ्नुपर्ने मिच्छुल। ल, यो दुई प्रकारको मात्र मिच्छुल हुन्छ भनेर बुझ्दा हुन्छ। सबै ग्रामरहरू अनि फुलक्युचिकहरू अनि पार्टिकलहरू चाहिँ डिटेलमा बुझिसकेपछि है। ल हेर्नुहोस् त, अब यो भन्न खोजेको के हो भन्दाखेरि जहाँनिर अन्डरलाइन गरेको हुन्छ एन्सर पत्ता लगाऊ भनेर आएको हुन्छ नि, हो यति मात्रै हेऱ्यो भने एन्सर पत्ता लागिहाल्छ। सेन्टेन्स पुरै नपढ्दा पनि हुने खालको हुन्छ, एउटा त्यो हो। अर्को चाहिँ अन्डरलाइन गरिएको भाग मात्रै हेर्दाखेरि चाहिँ ग्रामेटिकल्ली ठ्याक्कै मिल्या हुन्छ, तर सेन्टेन्ससँग फिट भएको हुँदैन। त्यसको लागि चाहिँ सेन्टेन्स पुरै पढ्नु पर्यो, त्यो चाहिँ अर्को खालको मिच्छुल। जम्मा दुई प्रकारको मिच्छुल। ल हेर्नुहोस्, पहिलो चाहिँ, ल यहाँनिर हेरौँ त, पहिला डाइरेक्ट यहाँ हेरौँ, यो सास आयो गरेको छ है, सास आयो हुन्छ त? हुँदैन। यो केमा लगाएको? सादामा लगाएको भनेर बुझ्नु पर्यो। सादाबाट के हुन्छ? डाइरेक्ट सासयो हुनुपर्ने हो नि त है, यो नभएर के हुनु पर्यो? सासयो हुनु पर्यो, अनि बल्ल ठिक हुन्थ्यो। अब यो गल्ती भयो। अब यहाँनिर फलसेयो गरेको छ, यो हुन्छ त? यो नभएर के हुनु पर्यो? हाम्रो फसेयो भएको भए ठिक हुन्थ्यो है। रको पछाडि नबस आयो भने र हट्छ भन्ने नियम छ, त्यही भएर मैले के भने फुलख्युचिक भन्ने बुझ्नु पर्यो। यहाँनिर माथि चाहिँ हाम्रो चाहिँ टेन्स बुझ्नु पर्यो है। ल त्यसपछि हेर्नुहोस् त, अब यहाँ छुबयो भन्ने हुन्छ त? छुत्तामा लगाएको छुबयो नभएर के हुन्छ? छु व यो हुन्छ। अब यो पनि बुलख्युचिकबाट आएको इरेगुलर भर्ब, बले लगत्तै दायाँपट्टि भोबेल भेटेमा ब हटेर टीवाला उ जोडिन्छ, यो पनि बुझेको हुनु पर्यो है। ल अब हेर्नुहोस् त, लास्टमा स्याओ हादाबाट स्याव हेयो भनेको छ, ठ्याक्कै एन्सर मिलिहाल्यो। हेर्नुहोस् त, अन्डरलाइन गरेको भागमा मात्रै हेरेर ठ्याक्कै एन्सर पत्ता लागिहाल्यो। अब यतिमा एन्सर पत्ता लागिसकेपछि जुन मिलेकोवाला हुन्छ त्यसलाई चाहिँ एकचोटि पढिहाल्ने ठ्याक्कै। हेर्नुहोस् त, इरुल कुन्नेगो नास स्याओ हेयो, काम सकाएपछि नुहाउँछु भन्न खोजेको छ, ठ्याक्कै एन्सर पत्ता लाग्यो अन्डरलाइन गरिएको भाग मात्रै हेरेर। ल अब अर्को इक्जाम्पल पनि हेरौँ यस्तै सेम है। ल हेर्नुहोस् त, अरू केही पनि नहेरौँ हामी, अन्डरलाइन गरिएको भाग मात्रै हेर्नुहोस्। यहाँ के लगाएको छ त? खा उमेन भन्ने ग्रामर लगाएको छ, मेन र उमेन भन्ने ग्रामर हो, खाँदामा लगाएको छ। यस्तो गर्न मिल्छ त? यो नभएर चाहिँ हाम्रो के हुनु पर्यो त? यहाँनिर खामेन हुनु पर्यो है। खाँदा लास्टमा भोबेल छ भने मेन भन्ने ग्रामर लगाउनु पर्यो, भोबेल कन्सोनेन्ट कहाँ कहाँ लाग्छ भनेर बुझेको हुनु पर्यो भने मैले है। खामेन भएको भए ठिक थियो, यो खा उमेन भयो भने गल्ती भयो है। ल अब हेर्नुहोस् त, यो फरुमेन भन्ने हुन्छ त? फरुमेन हुँदैन। यो फल्दा भन्नेमा लागेको, फल्दामा चाहिँ के हुनु पर्यो? फल्दाको बिएसटी फल हुन्छ। लास्टमा र आयो भने त भोबेल जसरी नै जोड्नु पर्यो नि त, फलमेन हुनु पर्यो नि त। र आएको कन्डिसनहरू भोबेल जसरी जोड्ने हो, फलमेन भएको भए ठिक हुन्थ्यो, फरुमेन उमेन लगाएर गल्ती भयो। अब यहाँनिर हेर्नुहोस् त, आफामेन गरेको छ। अब यो मेन ठिक छ त? यहाँनिर आफुदामा हो नि त यो आएको है। ल यतातिर हेर्नुहोस् त, यो आफुदा, आफुदा, आफुदाको भिएसटी के हुन्छ? एएसटी भिएसटी जे भन्दा पनि दा कटाएर आफू बच्यो है। अब यहाँनिर के हुनु पर्थ्यो त? आफू मेन हुनु पर्थ्यो हो, आफू मेन भएको भए ठिक हुन्थ्यो, आफा मेन भएर गल्ती भयो। अब हेर्नुहोस् त, यो केमा लागेको? खत्तामा लागेको। हाम्रो खत्ता, खत्ता भनेको हिँड्नु, खत्तामा चाहिँ खरुमेन भएको हो, यसको भिएसटी चाहिँ खत हुन्छ है। अब यहाँनिर लगाएको चाहिँ उमेन ठिक छ, यो द यस्तो हुनुपर्ने हो, हुनुपर्ने चाहिँ खदुमेन, दले दायाँपट्टि भोबेल भेट्ने बित्तिकै द चाहिँ रमा परिवर्तन हुन्छ भनेर हाम्रो बुलख्युचिकमा पढ्नुपर्छ, त्यसकारणले खरुमेन गरेको ठिक छ। ल यसरी बुझ्नु पर्यो है। ल हेर्नुहोस् त, अन्डरलाइन गरिएको भागबाटै एन्सर आइहाल्यो। त्यही पनि अब लास्टको पढौँ एकछिन। मानी खरुमेन थारिगा आफायो, ज्यादै हिँड्यो भने खुट्टा दुख्छ भन्न खोजेको खत्ताबाट खरुमेन भएको हो। ल हेर्नुहोस्, एक प्रकारको मिचुल यस्तो हुन्छ, अन्डरलाइन गरिएको भागमै एन्सर हुन्छ।
अब अर्को खालको हेर्नुहोस्, यहाँनिर अर्को खालको चाहिँ अन्डरलाइन गरेको भाग मात्रै हेरेर पुग्दैन। यहाँनिर चाहिँ सेन्टेन्स सबै पढ्नुपर्छ। जस्तै इक्जाम्पलको लागि यहाँ हेर्नुहोस् त, म गयो गरेको पनि ठिक छ, मक्तामा लागेको हो नि त, यो मक्तामा लागेको म गयो ठिक छ। अब यो खाँदामा लागेको खास सयो भने ठिक छ होइन, ग्रामेटिकली त ठिक छ नि त लगाएको होइन क्रियापद चाहिँ। ल हेरौँ त, अब यो थुरसयो, थुत्तामा थुरसयो, यो चाहिँ मक्तामा लागेको हो, यो चाहिँ हाम्रो खाँदामा लागेको पास्ट टेन्स बनाएको, यो चाहिँ केमा लगाएको थुत्तामा। थुत्ता भनेको सुन्नु हो, थुत्तामा चाहिँ थुरसयो गरेको पनि ठिक छ। भोबेल भेट्यो भने द चाहिँ रमा परिवर्तन हुन्छ, बुलख्युचिकमा पढ्नु पर्यो है, यो पनि ठिक छ। अब चाहिँ यो केमा लगाएको, ओदामा लगाएको, ओदाबाट वासयो भएको, यो पनि ठिक छ, पास्ट टेन्स गरेको है। ल अन्डरलाइन गरिएको भागमा चाहिँ सबै ठिक देखियो। अब यो कन्डिसनमा चाहिँ सेन्टेन्स पुरै पढ्नु पर्यो के, यहाँको जस्तो हुँदैन। ल हेर्नुहोस् सेन्टेन्ससँग फिट छ कि छैन भनेर। जस्तै अझै मासिनन उम्सिकुल म गयो, यस्तो हुन्छ त? हिजो मिठो खाना खान्छु भनेर भन्न मिल्छ? अब यहाँनिर अझै भनेको के हो, पास्ट टेन्स हो। पास्ट टेन्स हो भने त पछाडि पनि पास्ट टेन्स आउनु पर्यो। यो नभएर हाम्रो के हुनु पर्यो त, मगसयो हुनु पर्यो के यहाँनिर हो। ल नर्मल्ली बनाएको त ठिक थियो, तर प्रेजेन्ट टेन्स आएर चाहिँ मिलेन। हिजो मिठो खाना खाएँ भन्नु पर्यो नि त, खान्छु भन्न मिलेन हो। ल अब हेर्नुहोस् त, नेइरुन भोलि चाहिँ सिजाङ्गुरो खासयो भन्न मिल्छ? नेइल भोलि बजारतिर गएँ भन्न मिल्छ त? भोलि भनेको फ्युचर हो, अब यहाँ पास्ट लगाउन मिल्छ? मिल्दै मिल्दैन। अब यो नभएर हाम्रो के भएको भए मिल्थ्यो त, खाँदाबाट खालकएयो भएको भए मिल्थ्यो। खालकएयो अनि खाल्केयो होइन, अनि धेरै छ यसो खागेसयो, यो फ्युचर टेन्सको फर्मेटहरू धेरै छ, तर फ्युचर टेन्स हुनु पर्थ्यो अथवा प्रेजेन्ट टेन्स भएको भए पनि जहाँसम्म मिलाउन सकिन्थ्यो, तर पास्टमा चाहिँ आउन मिलेन, भोलिको पछाडि पास्ट आउन मिलेन। त्यही कारणले चाहिँ यो 2 नम्बर पनि भएन। अब हेर्नुहोस् त यहाँ छिन्गुवा छुक्कुरुल थुरसयो, नर्मल्ली हेर्दाखेरि थुत्ताबाट थुरसयो ठिक थियो, तर सेन्टेन्समा त मिल्दैन नि त होइन। जस्तै छिन्गुवा साथीसँग फुटबल सुने रे, साथीसँग फुटबल सुने हुन्छ कि साथीसँग फुटबल खेले हुन्छ? खेले हुन्छ नि त। यो नभएर चाहिँ हेस्सयो भएको भए मिल्थ्यो। यहाँनिर चाहिँ हेस्सयो हुनु पर्यो है। छुक्कुरुल हादा भनेको फुटबल खेल्नु हो। ल अब चाहिँ 4 नम्बर हेर्नुहोस् त, 4 नम्बरमा चाहिँ सिनबारुल सिन्गो वासयो, ठ्याक्कै सेन्टेन्स मिलेको छ। सिनबाल जुत्ता, सिन्दा भनेको लगाउनु, सिनबारुल सिन्गो जुत्ता लगाएर आएँ भन्न खोजेको, ठ्याक्कै 4 नम्बर एन्सर मिल्यो। ल अब यस्तै खालको अर्को हेर्नुहोस्, यहाँनिर सेम यो खालको है, अन्डरलाइन गरिएको भागमा चाहिँ एन्सर पत्ता नलाग्ने तर पुरै सेन्टेन्स पढ्नुपर्ने खालको। ल जस्तै यहाँ एस लगाएको छ, खोङजाङ एस भनेको छ। खोङजाङ भनेको के हो? स्थान हो, स्थानको पछाडि एस लगाएको ठिक छ, नो प्रब्लम। अब यहाँनिर हाक्यो छ, हाक्योमा ए लगाएको छ, यो पनि नो प्रब्लम। विद्यालयमा होइन, स्थानको पछाडि ए पनि लगाउन मिल्छ, एस पनि लगाउन मिल्छ, यो पनि ठिक छ। सामुसिल एस, यो पनि ठिक छ। अनि चाहिँ हागवन ए, यो पनि ठिक छ होइन। प्लेसको पछाडि ए पनि लगाउन मिल्छ, एस पनि लगाउन मिल्छ, कतिखेर ए कतिखेर एस, त्यसको लागि अब सेन्टेन्सै पढ्नु पर्यो, यतिमा पत्ता लागेन। अब चाहिँ सेन्टेन्स पढौँ, हेरौँ त। यदोङसेङ्गी खोङजाङ एस इसयो, पछाडि हेर्नु पर्यो हो। इत्ता अप्ता खेसिदा छ भने एस लगाउन मिल्दैन, के आउँछ यहाँनिर? ए आउनुपर्छ है। ल यदोङसेङ्गी बहिनी खोङजाङे इसयो कम्पनीमा छिन् भन्नुपर्छ। त्यस्तै हाक्सेङदुरी हाक्यो ए खोङ्बुयो, विद्यार्थीहरूले विद्यालय ए गर्न मिलेन, यहाँनिर चाहिँ एस आउनु पर्यो है। विद्यार्थीहरूले विद्यालयमा खोङ्बुयो अध्ययन गर्छन्। त्यस्तै साजाङनिम केस साउजी सामुसिल एस खेसिनिदा, यहाँ लगाउन मिलेन, यहाँ चाहिँ ए लगाउनु पर्यो है। साजाङनिम केस सामुसिल ए खेसिनिदा भएको भए मिल्थ्यो है। ल अब 4 नम्बर हेर्नुहोस् त, हानगुक मारुल फेउ र हाक्कोने थाने, यो ठ्याक्कै मिलेको छ। ल कोरियन भाषा सिक्न इन्स्टिट्युट धाउँछु भनेको थानिदा भनेको जाने आउने गर्ने धाउने भन्न खोजेको। ल हेर्नुहोस् त, ल यहाँनिर चाहिँ हामीले कसरी लगायौँ त, यहाँनिर चाहिँ अन्डरलाइन गरिएको भागमै चाहिँ ठ्याक्कै हेर्ने बित्तिकै एन्सर पत्ता लाग्यो। यहाँनिर चाहिँ अन्डरलाइन गरिएको भागमा त ठिकै राखेको थियो है, तर सेन्टेन्स पढेर मात्रै एन्सर पत्ता लाग्यो, किनभने अन्डरलाइन गरेको भाग त सबै मिलेको थियो नि त। यति मात्रै हेर्दाखेरि यहाँनिर चाहिँ पुरै सेन्टेन्स पढ्यौँ, यहाँनिर चाहिँ अन्डरलाइन गरेको भागमै हामीले एन्सर पत्ता लगाइहाल्यौँ। त्यसैले मिच्छुल टोटल दुई प्रकारको मात्र हुन्छ भनेर बुझ्ने र अघि भने जस्तै त्यसको लागि चाहिँ ग्रामरहरू, पार्टिकलहरू र यो हाम्रो बुलख्युचिकहरू जति छ त्यो चाहिँ बुझेको हुनुपर्छ। ल धन्यवाद।